आज मिति 2083 साल श्रावण महिनाको 31 गते आइतबार, तदनुसार अगस्त 16 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने अवश्य पनि एक लाइक गरिदिनु हुनेछ। र तपाईँलाई यो पनि जानकारी गराउँ कि आगामी दिनमा पनि तपाईँलाई दिनको बारेमा विस्तृत र सठिक जानकारी प्राप्त गर्न साथै दैनिक राशिफल प्राप्त गर्नको लागि च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्। यो निवेदनको साथमा अब भने कति पनि ढिलाइ नगरिकन आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म यहाँहरूको राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल श्रावण महिनाको 31 गते आइतबार, तदनुसार अगस्त 16 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज बैतडी विश्वनाथ मन्दिरमा साउने मेला समाप्तिको पर्व परेको छ र शुभ साइत कुनै पनि छैन। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि दक्षिणमा छन्। वर्षा ऋतु हो, श्रावण महिना, श्रावण शुक्ल पक्षको चतुर्थी तिथि रहेको छ 33 घडी 20 पलाको, जो बेलुका 6:55 रहनेछ र तत्पश्चात पञ्चमी तिथि प्रारम्भ हुनेछ। उत्तरा फाल्गुनी नक्षत्र रहेको छ 2 घडी 2 पलाको, जो बिहान 6:24 रहनेछ र तत्पश्चात भने हस्त नक्षत्र प्रारम्भ हुनेछ। त्यस्तै योगको कुरा गर्दा सिद्धियोग रहेको छ 8 घडी 59 पलाको, बिहान 9:10 रहनेछ र तत्पश्चात साध्य योग प्रारम्भ हुनेछ। र बणिजकरण रहेको छ बिहान 7:09 र तत्पश्चात भने भद्रा प्रारम्भ हुनेछ र भद्रा रहनेछ बेलुका 6:55। र सूर्य कर्कट राशिमा रहेका छन्। देवगुरु अर्थात् बृहस्पति पनि कर्कट राशिमै रहेका छन् भने चन्द्रमा आज कन्या राशिमा रहनेछन् अहोरात्र नै। र आनन्दादि योगमा मित्र योग परेको छ। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5:35 देखि 7:13 उद्वेग बेलाको समय रहनेछ र 7:13 देखि 8:51 चर बेलाको समय रहनेछ भने 8:51 देखि 10:29 लाभ बेलाको समय रहनेछ। र बिहानको 10:29 देखि दिनको 12:07 अमृत बेलाको समय रहनेछ भने 12:07 देखि 1:45 काल बेलाको समय रहनेछ र 1:45 देखि 3:23 शुभ बेलाको समय रहनेछ भने 3:23 देखि बेलुकाको 5:01 रोग बेलाको समय रहनेछ र बेलुकाको 5:01 देखि साँझको 6:39 उद्वेग बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, कति पनि ढिलाइ नगरिकन यहाँहरूको राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि र मेष राशिका जातकहरूका लागि आजको दिन सेवा व्यवस्थापन र कार्य कुशलता अभिवृद्धि गर्ने समय देखिएको छ। कार्यक्षेत्रमा केही प्रतिस्पर्धात्मक परिस्थितिहरू सिर्जना हुन सक्छन्, तर तपाईँको लगनशीलता र योजनाबद्ध काम गर्ने शैलीले ती सबै चुनौतीहरूलाई पन्छाउन सहयोग पुग्नेछ। स्वास्थ्यमा भने अलिकति उतार चढाव देखिन सक्ने भएकाले खानपानमा विशेष ध्यान दिनु उत्तम हुनेछ। आर्थिक लेनदेन गर्दा सावधानी अपनाउनु उपयुक्त हुने देखिएको छ। पारिवारिक सहयोगले तपाईँको मनोबल भने आज उच्च राख्न मद्दत पुर्याउनेछ। चुनौतीहरू नै तपाईँको क्षमता निखार्ने उत्तम माध्यम हुन्। दृढ सङ्कल्पका साथ अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि र वृष राशिका महानुभावहरूका लागि भने आजको दिन आजको ग्रह गोचरले तपाईँको बौद्धिक क्षमता, सृजनात्मकता र अध्ययन अध्यापनका क्षेत्रमा विशेष सफलता मिल्ने सङ्केत गरिरहेको छ। नयाँ योजना वा व्यावसायिक अवधारणामा काम सुरु गर्न आजको समय निकै अनुकूल रहने देखिएको छ। प्रेम सम्बन्धमा निकटता र मधुरता थपिनेछ भने सन्तानका तर्फबाट सुखद समाचार प्राप्त हुन सक्ने देखिएको छ। यद्यपि हतारमा निर्णय लिने बानीले केही असमझदारी निम्त्याउन सक्ने भएकाले धैर्य कायम राख्नु उत्तम हुनेछ। तपाईंभित्र रहेको सृजनात्मक शक्ति नै सफलताको साँचो हो। आफ्ना विचारहरूलाई खुल्ला रूपमा व्यक्त गर्नुहोस्। दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि र मिथुन राशिका महानुभावहरूका लागि भने आजको दिन ध्यान मुख्यतया पारिवारिक सुख, घर जग्गा र भौतिक साधनको व्यवस्थापनतर्फ केन्द्रित हुने देखिएको छ। परिवारका वरिष्ठ सदस्यहरूसँग समय बिताउने अवसर पनि यहाँलाई मिल्नेछ, जसले तपाईलाई मानसिक शान्ति प्रदान गर्न मद्दत पुर्याउनेछ। व्यापार व्यवसाय वा रोजगारीका केही सुस्तता महसुस भए पनि धैर्य राख्नु भएमा दिनको उत्तरार्धसम्म स्थिति तपाईको पक्षमा आउने निश्चय जस्तै छ। वाहन वा घरेलु सामान खरिद गर्दा बजेटको ख्याल गर्नुहोला। शान्त मन र बलियो पारिवारिक जगले नै जीवनका हरेक आँधीबेरीहरूलाई सजिलै जित्न मद्दत पुर्याउँछ। तसर्थ मनलाई शान्त गर्नुहोस् र परिवारको एकतालाई कायम गर्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि र कर्कट राशिका महानुभावहरूका लागि भने आजको दिन सूर्य र देवगुरु बृहस्पति तपाईँकै राशिमा र चन्द्रमा तृतीय भावमा रहेकाले आज तपाईँमा अद्भुत ऊर्जा, आत्मविश्वास र साहस अभिवृद्धि भएर जाने देखिएको छ। सञ्चार, लेखन, छोटो दूरीको यात्रा वा सञ्जाल विस्तारका कार्यहरूमा अत्यन्तै शुभ फल मिल्ने देखिएको छ। दाजुभाइ तथा इष्टमित्रबाट अपेक्षित सहयोग पनि यहाँलाई प्राप्त हुनेछ भने तपाईँले लामो समयदेखि रोकिएका कामहरूलाई आफ्नै प्रयासमा पुनः गति दिन पनि आज सक्नुहुनेछ। तपाईँको आफ्नै आत्मविश्वास नै सबैभन्दा ठुलो सामर्थ्य हो। निसङ्कोच आफ्ना पाइलाहरू अगाडि बढाउनुहोस्। दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि र सिंह राशिका महानुभावहरूका लागि भने आजको दिन वित्तीय व्यवस्थापन, वाणी र परिवारको सहयोग प्राप्त गर्ने दृष्टिले महत्त्वपूर्ण रहने देखिएको छ। रोकिएका धन सम्बन्धी मामिलाहरू सुल्झिएर जान सक्नेछन् भने नयाँ लगानीका अवसरहरू पनि प्राप्त हुन सक्ने देखिएको छ। बोल्दा भने संयम अपनाउनुहोला, किनकि शब्दको गलत अर्थ लाग्न सक्ने सम्भावना देखिन्छ। स्वादिष्ट भोजनको आनन्द मिल्नेछ र खानपान अनि दैनिक जीवनशैलीलाई भने सन्तुलित राख्ने प्रयास गर्नु उत्तम हुनेछ। सकारात्मक सोच र मिठासपूर्ण बोलीले नै जीवनका कठिन परिस्थितिहरूलाई पनि सम्भावनाहरूमा बदल्न सक्छ। तसर्थ सकारात्मक सोचका साथमा अगाडि बढ्नुहोस्। दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि र कन्या राशिका महानुभावहरूका लागि भने आजको दिन चन्द्रमा अहोरात्र तपाईँकै राशिमा भ्रमण गरिरहेकाले आज तपाईँको व्यक्तित्वमा विशेष आकर्षण रहनेछ। स्पष्टता र निर्णय क्षमता पनि अभिवृद्धि भएर जाने देखिएको छ भने व्यक्तिगत कामहरू द्रुत गतिमा अगाडि बढ्नेछन्। नयाँ कार्यको थालनी गर्न वा महत्त्वाकांक्षी योजनाहरू सार्वजनिक गर्न आजको दिन निकै उपयुक्त देखिएको छ। स्वास्थ्य सबल रहनेछ र मानसिक रूपमा तपाईँ अत्यन्तै प्रसन्नता महसुस गर्न सक्नुहुनेछ। तपाईँ आफैमा अद्वितीय हुनुहुन्छ। आफ्नो क्षमतामाथि पूर्ण विश्वास राखेर अघि बढ्नुहोस्। दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि र तुला राशि हुने महानुभावहरूका लागि भने आजको दिन खर्च व्यवस्थापन, आत्मसमीक्षा र वैदेशिक मामिलाहरूमा ध्यान केन्द्रित हुने जस्तै देखिएको छ र यिनै कामहरूमै आजको दिन नै बित्न सक्छ। आर्थिक कारोबार गर्दा वा नयाँ योजनामा धन लगानी गर्दा भने अलि बढी सतर्कता अपनाउनु उत्तम हुनेछ। अनावश्यक दौडधुपले थकान महसुस गराउन सक्छ, त्यसैले विश्राम र स्वास्थ्यको ख्याल राख्नु आवश्यक देखिएको छ। आध्यात्मिक र परोपकारी कार्यमा संलग्न हुनाले तपाईलाई मनज्ञ शान्ति भने मिल्नेछ। हरेक सुस्तता वा पर्खाई भविष्यको ठूलो छलाङका लागि तयारी हो। धैर्यलाई आफ्नो शक्ति बनाउनुहोस् र धीर बनेर अगाडि बढ्नुहोस्। दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि र वृश्चिक राशि हुने महानुभावहरूका लागि भने आजको दिन आम्दानीका नयाँ स्रोतहरू पहिल्याउने र पुराना प्रयासहरूको प्रतिफल प्राप्त गर्ने आज उत्तम दिन रहेको छ। साथीभाइ, सहयोगी र उच्च अधिकारीहरूबाट भरपूर सहयोग यहाँलाई प्राप्त हुने देखिएको छ। सामाजिक क्षेत्र वा समूहमा गरिएका कार्यहरूले तपाईँको प्रतिष्ठा बढाएर लानेछ। रोकिएका कामहरू सम्पन्न हुनाले तपाईँमा उत्साह र उमङ्ग पनि थपिने देखिएको छ। तपाईँको निरन्तरको मेहनत नै तपाईँको सफलताको मूल आधार हो।
आफ्ना लक्ष्यहरूमा सधैँ ध्यान केन्द्रित गर्नुहोस्। दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौौँ राशि धनु राशि र धनु राशि हुने महानुभावहरूका लागि भने आजको दिन कार्यक्षेत्र, करियर र सामाजिक दायित्वका दृष्टिले आजको दिन अत्यन्तै फलदायी रहने देखिएको छ। तपाईँको कार्यकुशलता र नेतृत्व क्षमताको आज उच्च मूल्याङ्कन हुनेछ। नयाँ जिम्मेवारी वा पदोन्नतिको अवसर पनि मिल्न सक्छ। वरिष्ठ व्यक्तिहरूसँगको सम्बन्ध सुमधुर रहनेछ र पदोन्नतिको योग पनि बनिरहेको छ। पेसागत जीवनमा लिएका दूरदर्शी निर्णयहरूले भविष्यमा पनि ठूलो लाभ दिलाउने सङ्केत दिइरहेको छ। लगनशीलता र समर्पणले असम्भव जस्ता लाग्ने ढोकाहरू पनि सहजै खोल्न सक्छ। निरन्तर अगाडि बढ्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि र मकर राशिका महानुभावहरूका लागि भने आजको दिन तपाईँको ध्यान धर्म, अध्यात्म, उच्च शिक्षा र भाग्य अभिवृद्धिका कार्यहरूमा आज केन्द्रित हुने देखिएको छ। नयाँ ज्ञान सिक्ने वा टाढाको यात्रा गर्ने योजना पनि आज बन्न सक्छ। पुराना समस्याहरू समाधान हुँदै जानेछन् भने रोकिएका कामहरूमा भाग्यले पूर्ण साथ आज तपाईँलाई प्रदान गर्नेछ। गुरुजन तथा अग्रजहरूको मार्गदर्शनले तपाईँलाई सही दिशामा अगाडि बढ्न ठूलो मद्दत पुर्याउने देखिएको छ। सकारात्मक दृष्टिकोण र उच्च विचारले नै मानिसलाई सही मार्गदर्शन र महानतातर्फ लैजान्छ। तसर्थ आफ्नो लक्ष्यलाई स्पष्ट र महान बनाउनुहोस्। दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि र कुम्भ राशिका जातकहरूका लागि भने आजको दिन केही सतर्कता र सावधानी अपनाउनु पर्ने समय रहेको छ। स्वास्थ्य तथा गुप्त मामिलाहरूमा विशेष ध्यान दिनुहोला। अचानक केही परिवर्तन वा अप्रत्याशित परिस्थितिहरू आउन सक्ने सम्भावना उच्च देखिएको छ, जसलाई धीर भएर सामना गर्नुपर्नेछ तपाईँले। अनुसन्धान, गूढ विद्या वा गम्भीर अध्ययनमा लागेकाहरूका लागि भने आजको दिन निकै रचनात्मक र उपलब्धिमूलक साबित हुनेछ। अँध्यारो रातपछि नै सुन्दर बिहानी आउँछ। कठिनाइहरूसँग नडराई दृढताका साथ सामना गर्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि र मीन राशिका जातकहरूका लागि भने आजको दिन साझेदारी, व्यापार र वैवाहिक जीवनमा मधुरता छाउने खालको अनुकूल समय देखिएको छ। व्यापार व्यवसायमा नयाँ सम्झौता वा साझेदारहरूसँगको फलदायी छलफल पनि हुन सक्छ। जीवनसाथी वा प्रियजनको सहयोगले तपाईँका कार्यहरू सहजै सम्पन्न भएर जानेछन्। सामाजिक अन्तर्क्रिया बढ्नेछ र सम्बन्धहरूमा थप प्रगाढता छाउने देखिएको छ। वैदेशिक क्षेत्रको काम पनि आज तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। सहकार्य, आपसी विश्वास, यी यस्ता कुराहरू नै सफलताको बलियो आधार हो। मिलेर अघि बढ्दा हरेक लक्ष्य सम्भव हुन्छ। सबैलाई साथमा लिएर अगाडि बढ्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ मीन राशिका जातकहरूका लागि।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।